थियो जब चाहिँ राजेश हमालको हुन्छ नि फेस मात्र अलिकति राख्यो भने पनि फिल्म व्यापक हिट भनेर। र हिजो अस्ति मात्र पनि मैले एउटा भिडियो चाहिँ जुन चाहिँ एकदमै भाइरल भइरहेको थियो, कसले भनेको चाहिँ मैले बिर्सेँ होइन, के भन्नुभएको थियो नि 2-3 महिना तपाईँ चाहिँ नेपालभन्दा बाहिर जानुभएको थियो र त्यो बेलामा चाहिँ नेपालको फिल्मी क्षेत्र नै बन्द थियो भन्ने कुरा थियो होइन। अब अहिले फेरि यसरी ब्याक भइरहनु भएको छ। तपाईँले बिचमा फिल्ममा काम नगर्नुको कारण चाहिँ धेरैजनाले चाहिँ बुवाको भूमिका दिनुभएको भएर तपाईँले रिजेक्ट गर्नुभएको भन्ने कुराहरू पनि थियो होइन। त्यो चाहिँ अलिकति सुनौँ न, यो फिल्मलाई किन गर्छु भनेर मान्नुभयो होइन? बुवाको भूमिका नभएर हो कि हिरै भएर आउने भएको भएर हो कि के हो त सुनौँ न।
बुवाको भूमिका त यसमा पनि छ। अब बुवा, अङ्कल, दाई, लभर भन्दा आफ्नो क्यारेक्टर कस्तो छ, स्क्रिप्ट कस्तो छ, त्यसले जति महत्त्वपूर्ण बुवाकै क्यारेक्टर हो भने त्यो बुवालाई कसरी प्रस्तुत गरिएको छ, त्यो चलचित्रमा उसको क्यारेक्टर कुन हिसाबले चाहिँ प्रस्तुत गरिएको छ, त्यो सबै कुराहरू यो गर्ने त्यो नगर्ने। तर के हो भने यसको कथा वस्तु नै मलाई सबभन्दा मन पर्यो।